हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी मोडल नम्बर 3 गर्दैछौँ, model number 3 question number 9 गर्दैछौँ। 9 मा चाहिँ के छ भने construct parallelogram ABCD in which the AB angle CAB अनि AC अनि also construct the triangle having a one side is 6.5 भने हामीले योभन्दा माथि चाहिँ प्यारालोग्राम बनाएको थियौँ। अब यसमा चाहिँ प्यारालोग्राम हामी ट्रायङ्गल बनाउँदैछौँ। यसमा चाहिँ हामी ट्रायङ्गल बनाउन सक्छौँ, प्यारालोग्राम र ट्रायङ्गल बनाउँछौँ। अब प्यारालोग्रामको हामीलाई नाम दिएको छ र ट्रायङ्गलको नाम दिएको छैन। अब नाम दिएको छैन भने चाहिँ हामी पहिला प्यारालोग्राम बनाउँछौँ। प्यारालोग्राम बनाउँदाखेरि अब एबी लिने कि बिसी लिने भन्दाखेरि अब एङ्गल कुन दिएको छ भने ए दिएको छ। ए बनाउन हामीलाई यता सजिलो हुन्छ भने चाहिँ हामी एबी लिएर बनाउँछौँ। जस्तै हामीसँग साइडमा चाहिँ के छ भन्दाखेरि यहाँनिर यतापट्टि लिन्छौँ, 45 डिग्री बनाउँदैछौँ हामी। भनेपछि यो चाहिँ हाम्रो ए हुने भयो। एबी चाहिँ हाम्रो 6 cm को छ, एबी 6 cm को छ। 6 cm को आर्क लियौँ र यहाँबाट यहाँ ड्र गऱ्यौँ, यसलाई चाहिँ बी भन्ने भयौँ हामीले। अब हामी एङ्गल सिएबी भनेपछि एमा चाहिँ 45 डिग्रीको एङ्गल बनाउँदैछौँ। 45 बनाउँदाखेरि हामीले पहिला यहाँ राखेर 0 बनायौँ, 0मा राखेर काट्दा 60 आयो। 60बाट हामीले काट्दाखेरि 120 भयो। 120 र 60बाट काट्दाखेरि हाम्रो 90 आयो। यो 90 चाहिँ यो 90बाट हामीले तान्यौँ र 0बाट तान्यौँ र यो तानिएको पोइन्ट चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 45 डिग्री हुन्छ। 45 डिग्री बनायौँ हामीले। अब 45 डिग्री बनाएपछि अब यहाँनिर के भनेको छ भन्दाखेरि सिएबी हो अरे कि, सिएबी भने चाहिँ बिएसी हो। यो लाइनमा चाहिँ सी हुन्छ अरे कि, यो लाइनमा चाहिँ सी हुन्छ भने चाहिँ हामी एसी खोज्छौँ। भनेपछि एसी भनेको 5 cm छ, एसी छ 5 cm, भनेपछि 5 cm, किनकि यो लाइनमा सी हुन्छ भने चाहिँ हामीलाई यहाँ काटिदिन्छौँ, यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हुन्छ भने सी हुन्छ। अब एबी बन्यो। अब यसलाई हामीले जोइन गऱ्यौँ, एबिसी बनाउँदैछौँ हामी। एबी अब सी बन्यो। अब डी त यता बन्दैन अभियसली, नाम त क्लकवाइज एन्टी क्लकवाइज हुन्छ भने चाहिँ एबिसी बन्यो। अब डी यतापट्टि बन्छ। अब डी बनाउँदाखेरि हाम्रो के हुन्छ भने अपोजिट साइड, यो अपोजिट साइड त इक्वल हो, यो भनेपछि एबाट हामीले यहाँनिर काट्यौँ अनि यो हामीसँग छ एबी, एबीको आर्क सीबाट काट्छौँ र यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डी हुन्छ। यो काटिएको पोइन्ट चाहिँ हाम्रो के बन्छ भन्दाखेरि डी बन्छ। अनि त्यसपछि हामी ए र डी कट डाउन गर्दाखेरि जोइन गर्दाखेरि हाम्रो प्यारालोग्राम बनिहाल्यो, एबिसिडी बनिहाल्यो कट डाउन भन्दा पनि जोइन गर्दाखेरि। अब हामीसँग अब के बनाऊ भनेको छ भने ट्रायङ्गल बनाऊ भनेको छ। यदि प्यारालोग्राम अनि हामी ट्रायङ्गल बनाउँदैछौँ, प्यारालोग्राम अनि ट्रायङ्गल बनाउँदैछौँ भने जस्तै ट्रायङ्गल त हाम्रो के हुन्छ भन्दाखेरि सानो हामीले के पढेको छ भने parallelogram is equals to double of triangle भनेर पढाएको छौँ नि त हामीले, होइन, डबल अफ ट्रायङ्गल भनेर पढाएको छौँ। अझै हामी इक्वल देखाउनु पऱ्यो भने त ट्रायङ्गल त डबल हुनु पऱ्यो। भनेपछि डबल हुनलाई हामीले के बनायौँ भने एउटा प्यारल लाइन यो सिधै तान्दा पनि भइहाल्थ्यो, अनि यहाँनिरबाट योसँग अल्टरनेट एङ्गलसँग, जस्तै हामीसँग यो एङ्गल र यो एङ्गल छ, यो देखाउँदा पनि भइहाल्यो, नभए हामीले गरिरहेको यही साइडबाट हामीले प्यारल लाइन देखाउन पनि सक्छौँ, हैन। अनि यो आर्क लियौँ हामीले, ट्याक्क प्यारल लाइन हाम्रो ड्र हुने भयो। भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो, भनेपछि यो लाइन र यो लाइन के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। अब प्यारालोग्रामको बेस हाम्रो एबी छ भने अब एबीको डबल हुन्छ कि ठ्याक्कै यो बेस चाहिँ ट्रायङ्गलको चाहिँ। अनि चाहिँ हामीले अर्को नाम चाहिँ के दियौँ भने चाहिँ हामीले चाहिँ यसमा एम बनायौँ, होइन। अब एउटा साइड चाहिँ 6.5 भनेको छ, 6.5 आर्क लियौँ हामीले।
6.5 आर्क। अब यो एमबाट काट्दा पनि हुन्छ, किनकि योबाट काट्दा पनि भइहाल्यो। अनि चाहिँ एमबाट एउटा साइड भनेको छ नि त, जुन लिँदा पनि हुन्छ। अनि चाहिँ यो 6.5 हामीले आर्क यहाँबाट एमबाट काट्यौँ र यसलाई चाहिँ एन नाम दियौँ र यो एनदेखि हामीले ए पनि जोइन गऱ्यौँ र हाम्रो रिक्वायर्ड ट्राइङ्गल चाहिँ प्यारालोग्राम चाहिँ ट्राइङ्गलसँग इक्वल देखाउँदाखेरि यसको चाहिँ के भयो भन्दाखेरि डबल हुने भयो। बेस चाहिँ हाम्रो डबल हुने भयो। यसरी सल्भ गर्न सक्छौँ है त। त्यसै गरी हामीसँग construct parallelogram PQRS in PQ QR दिएको छ अनि एङ्गल PQR दिएको छ। क्यू दिएको छ भने चाहिँ हामीले यहाँ क्यू बनाउँछौँ होइन। अनि हामीसँग क्यू यहाँ भयो भने पी यहाँ हुन्छ, PQR हुन्छ। हामीसँग एङ्गल चाहिँ के भयो भने PQR हुन्छ, पुरै एङ्गल चाहिँ बन्छ, त्यसमा चाहिँ आर यतापट्टि बन्छ हाम्रो होइन। अनि construct the having one side is 6 cm भनेर 6 cm भनेर यो र हाम्रो दुइटा सेम छ। हामी क्वेसन नम्बर सी 9को सी पनि हेर्छौँ। 9को सीमा हामीसँग के दिएको छ भने construct the parallelogram ABCD, AB दिएको छ, BC दिएको छ। जस्तै हामीसँग एङ्गल DAB दिएको छ नि त। DAB भने चाहिँ हामीसँग के हुन्छ भने यो ए भयो, सपोज हामीले ए 60 डिग्री बनायौँ, यो लाइनमा चाहिँ अब AB यो भयो भने डी चाहिँ यो लाइनमा हुन्छ क्या। किन भन्दाखेरि हामीसँग एङ्गल के भन्दाखेरि DAB देखा नि त, डी अनि AB भनेपछि यो लाइनमा डी हुन्छ। अघि नै चाहिँ सी थियो, अब यहाँ डी हुने भयो, यहाँ डी हुन्छ भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भने यहाँ डी हुन्छ, अब डी काटिने ठाउँ छैन भनेपछि अब BC बनाउने हामीले। BC भनेको यहाँनिर BC line तानिन्छ 4 cm, अनि यहाँ लाइन तान्दाखेरि यसको साइड र यसको साइड इक्वल हुन्छ अपोजिट साइड। भनेपछि यो हाम्रो 4 cm दिएको छ भने यो नि 4 cm हुन्छ। भनेपछि हामीले यहाँ डी पत्ता लगाउँछौँ, अनि डीबाट यो आर्क लिएर यतापट्टि काटेपछि हाम्रो यो प्यारालोग्राम बन्छ है त। यो चाहिँ हामी नेक्स्ट पार्टमा सल्भ गरौँला। यो एउटा चाहिँ हाम्रो एउटा डायगोनलबाट दियो, अर्को चाहिँ नाम दिएको छ, नेक्स्ट पार्टमा गर्छौँ।